अपराध अनुसन्धानमा प्रहरीलाई मिलेको सफलताबारे पहिला प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रामबहादुर थापा बादलले संसदबाटै दिएको यी अभिव्यक्ति हेरौँ।
अपराध नियन्त्रणको सन्दर्भमा हाम्रो प्रहरी प्रशासनले 96% सफलता हासिल गरेको छ। केही घटना अपवादको रूपमा रहेका छन्। त्यसलाई टुङ्गोमा पुर्याउन सरकार सक्रिय छ। अपवादलाई आमको रूपमा प्रचार गर्ने र उल्लेख्य सफलतालाई ओझेल पारेर कृत्रिम परिस्थिति सिर्जना गर्ने अनुचित प्रयास देख्दा मलाई दुःख लागेको छ।
सरकारले अपराधीहरू जति पनि अपराधहरू देशमा भइरहेका छन्, विशेष गरेर चाहिँ महिला हिंसा र महिलासँग सम्बन्धित ती विषयमा चाहिँ झन्डै 95% भन्दा बढी 96% अपराधीहरूलाई चाहिँ सरकारले कानुनको कटघरामा ल्याउन सफल भएको छ।
नेपाल प्रहरीको तथ्याङ्कले चाहिँ प्रधानमन्त्री ओली र गृहमन्त्री थापाको दाबीमा दम छ जस्तो देखाउँदैन। यो कसरी सजिलोसँग तथ्याङ्कमा बुझौँ। 2072-73 देखि चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्म नेपाल प्रहरीसँग 7260 मुद्दा पेन्डिङमा छन्। अर्थात् यी मुद्दामा प्रहरी अनुसन्धानमै छ, निष्कर्षमा पुग्न सकेको छैन। वार्षिक रूपमा हेर्दा 72-73मा 262, 73-74मा 503, 74-75मा 499 र 75को श्रावणदेखि मङ्सिरसम्म 2396वटा मुद्दा पेन्डिङमा छन्। प्रहरीलाई असफलता मात्रै मिलेको छ भन्ने पनि होइन। 72-73 देखि चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्म प्रहरीमा दर्ता भएका 20,379 मध्ये 13,119 मुद्दा अनुसन्धान निष्कर्षमा पुगेको प्रहरी तथ्याङ्क छ। तर मुद्दाको पेन्डिङ चिन्ताजनक छ। किन बढिरहेको छ पेन्डिङ मुद्दाको सङ्ख्या? प्रहरीको आफ्नै तर्क छ।
पेन्डिङ केस भनेको चाहिँ अनुसन्धान पुरा नभएको, प्रहरीकोमा अनुसन्धानमा रहेको। केही केसहरू हुन्छ अनुसन्धानबाट सबै प्रतिवादीहरू खुलिसकेको, त्यसमा संलग्न दोषीहरू खुलिसकेको, तर पक्राउ गर्न बाँकी एक किसिमको हुन्छ। दोस्रो पेन्डिङ केस भनेको चाहिँ कस्तो हुन्छ भने अनुसन्धानै हुन नसकेको, त्यसको बारेमा सत्य तथ्य नखुलेको एउटा हुन्छ। र तेस्रो पेन्डिङ केस भनेको चाहिँ के हुन्छ भने घटना एउटा हुन्छ, अनुसन्धानले अर्को देखिरहेको हुन्छ, तर पीडितले जाहेरी चाहिँ त्यही अब भनौँ न मैले भनेकै अथवा मैले जाहेरी दिएकै किसिमले चाहिँ घटना घटेको भनेर दाबी गरिरहेको अवस्थामा प्रहरीको छानबिन चलिरहेको हुन्छ। तीन किसिमका हुन्छन्।
पेन्डिङ मुद्दा बढ्नुबारे प्रहरीको अर्को पनि तर्क छ।
कतिपय चाहिँ प्रतिवादी पक्राउ परेर अदालती प्रक्रियासम्म नपुगेको अवस्थाको लागि पनि पेन्डिङमै देखिन्छ। जब अदालतमा प्रतिवादी सहित अब सबुत प्रमाणसहित बुझाइन्छ केस, त्यो फेरि फर्सेटमा आउँछ।
प्रहरी तथ्याङ्क हेर्ने हो भने सुनकाण्ड, कर्तव्य ज्यान, जबरजस्ती करणी, हात हतियार र लागु औषध जस्ता जघन्य अपराधका धेरै मुद्दा पेन्डिङमा छन्। शान्ति सुरक्षा कायम, अपराध नियन्त्रण र अनुसन्धान नेपाल प्रहरीको मुख्य जिम्मेवारी हो। हाल नेपाल प्रहरीसँग 72,000 जनशक्ति छ। हजारौं मुद्दा पेन्डिङमा छन् अनि निर्मला पन्ताका हत्यारा पत्ता लागेका छैनन् र 33 किलो सुन काण्डका मुख्य दोषी अझै कठघरामा आएका छैनन्। अरू केही संवेदनशील आपराधिक घटनाका दोषी पत्ता लगाउन पनि नेपाल प्रहरीलाई धौधौ परेको छ। तर प्रधानमन्त्री, गृहमन्त्री र प्रहरी प्रमुख चाहिँ अनुसन्धानमा शानदार सफलता मिलेको दाबी गरेको गरै हुनुहुन्छ। हिमालय टेलिभिजनका लागि अली अस्कर देवानको रिपोर्ट।